हेलो नमस्ते साथीहरू सबैजनालाई। आज चाहिँ म तपाईहरुलाई मेरो भिडियोमा तपाईहरुको पनि युट्युब च्यानलमा तपाईले भिडियो अपलोड गर्नुहुन्छ र भिडियोमा भ्युज गएको छैन भने हजुरहरूलाई पनि थाहा नभएको हुनसक्छ। त्यहाँ दुईटा सेटिङ एकदमै इम्पोर्टेन्ट सेटिङहरू हुन्छ। एउटा चाहिँ तपाईले वाइटी स्टुडियोमा गएर गर्नुपर्ने हुन्छ भिडियो अपलोड गर्नुभन्दा अगाडि, र अर्को चाहिँ तपाईले आफ्नो च्यानलमा गएर सेटिङ गर्नुपर्ने हुन्छ साथीहरू है। यो दुईटा सेटिङ नगरेसम्म तपाईको भिडियोले कुनै पनि हालतमा तपाईको भ्यू चाहिँ जाँदैन है तपाईको भिडियोजमा। सो तपाईहरुले यो एकदमै ख्याल गर्नुपर्ने हुन्छ। यो सेटिङलाई चाहिँ अनिवार्य रूपमा तपाईहरुले मिलाउनु पर्ने हुन्छ साथीहरू। सो आज चाहिँ मैले त्यस सम्बन्धी तपाईलाई भिडियोहरू देखाउन गइराखेको छु। सो मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र यदि मेरो भिडियोलाई मनपर्छ भने मेरो भिडियोलाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला है त साथीहरू। साथीहरू सबैभन्दा पहिले हजुरहरू चाहिँ यो हजुरहरूको यो गुगल क्रोममा जानुहोला। देख्न सक्नुहुन्छ साथीहरू, मैले यहाँ मार्क गरिदिएको छु गुगल क्रोममा है। त्यसपछि यसलाई ओपन गर्नुहोला। त्यहाँ गएर सर्च बटनमा गएर चाहिँ सर्च बटनमा गएर तपाईले ytstudio.com login भनेर हान्नुहोला, जुन मैले यहाँ हानेको छु पहिले है, हेर्न सक्नुहुन्छ। यसलाई क्लिक गरिदिनु होला। क्लिक गरिसकेपछि फेरि तपाईँ यहाँ लगइनमा जान सक्नुहुन्छ साथीहरू। लगइनमा जानुहोला। ओके, लगइनमा गइसकेपछि साथीहरू यहाँ देख्न सक्नुहुन्छ यस्तो खालको इन्टरफेस खुलेको हुन्छ हजुरहरू। त्यसपछि अब यहाँ के गर्न सक्नुहुन्छ भने यो दुईटा सेटिङ गर्नुपर्ने हुन्छ हामीले है। एउटा चाहिँ तपाईहरुले भिडियो अपलोड गर्नुभन्दा अगाडि हाल्ने सेटिङ हुन्छ, जुन चाहिँ म तपाईलाई एउटा डेमोको लागि देखाउन जाँदैछु। भिडियो अपलोड गर्नुभन्दा अगाडि गर्नुपर्ने सेटिङ है साथीहरू, हेर्नुहोला। यो क्रिएटमा गएर क्लिक गरिदिनु होला। भिडियो अपलोड गर्ने तरिका हजुरलाई थाहा नै छ। यहाँ क्लिक गरेपछि देख्न सक्नुहुन्छ साथीहरू तपाईको यो अपलोड भिडियो भन्ने अप्सन, त्यहाँ क्लिक गरिदिनुहोस्। त्यहाँ क्लिक गरिसकेपछि यो खालको इन्टरफेस खुल्छ साथीहरू है। त्यसपछि देख्न सक्नुहुन्छ यहाँ सेलेक्ट फाइल। सो सेलेक्ट फाइलमा जानुहोला। सेलेक्ट फाइलमा गएपछि तपाईको यहाँ हजुरहरूले कुनै पनि एउटा भिडियो चाहिँ तपाईले एउटा हाल्नुपर्ने हुन्छ। भिडियो हाल्नुभन्दा अगाडि मात्रै गर्नुपर्ने सेटिङ हो। सो म चाहिँ मेरो भिडियो चाहिँ हाल्नुपर्ने छैन, अहिले अपलोड गर्दिनँ, तर तपाईहरुलाई मैले डेमो देखाउनको लागि कुनै पनि एउटा भिडियो मैले हजुरको सामु देखाउँदैछु है, हेर्दै जानुहोला। ल मानौ मैले यही भिडियो हालेँ, ओके एड गरेँ। देख्न सक्नुहुन्छ साथीहरू, यो एकैछिन टाइम लाग्छ, भिडियो तपाईँको यो युट्युबले लिइरहेको छ। ल देख्न सक्नुहुन्छ अरू सबै टाइटल राख्ने, डिस्क्रिप्सन, थम्बनेल लगाउने यो सबै आफ्नै हिसाबले गर्ने कुराहरू हो। तर तपाईँले गर्नुपर्ने मेन इम्पोर्टेन्ट सेटिङ चाहिँ यहाँ तपाईँको देख्न सक्नुहुन्छ। यहाँ सो मोर भनेको छ, यहाँ देख्न सक्नुहुन्छ साथीहरू, मैले यसरी पनि देखाइदिएँ सो मोर। त्यहाँ क्लिक गर्नुहोला। त्यहाँ क्लिक गरिसकेपछि चाहिँ तपाईँको यो खालको तपाईँको यो इन्टरफेस तपाईँले देख्न सक्नुहुन्छ है। ल अब तपाईँले के गर्न पर्यो भने हेर्नुहोस् है साथीहरू, एकदमै इम्पोर्टेन्ट है, एकदमै इम्पोर्टेन्ट। तपाईँले देख्न सक्नुहुन्छ यो एलाउ इम्बेडिङ होइन, सरी, यो एलाउ इम्बेडिङ देख्न सक्नुहुन्छ। मैले यहाँ तपाईँलाई मार्क गरेर देखाइदिन्छु। एलाउ इम्बेडिङ र अनि यो पब्लिस टु सब्सक्रिप्सन भनेर चाहिँ त्यो दुईटा टिक भएको छ। त्यसमा चाहिँ तपाईँले एकदमै टिक लाउनु पर्ने हुन्छ है भिडियो अपलोड गर्नुभन्दा अगाडि। अरू सेम हो, यो दुईटामा चाहिँ तपाईँले टिक गर्नै पर्ने हुन्छ। यदि यो दुईटामा टिक गर्नु भएन भने तपाईँले अपलोड गरेको भिडियो चाहिँ युट्युबले तपाईँको यो फलोवरसम्म चाहिँ पुर्याइदिँदैन है। सो तपाईँले त्यो अनटिक नगर्नु होला, टिक गर्न जरुरी हुन्छ है, टिक गर्नुपर्ने हुन्छ अनिवार्य रूपमा। तपाईँले देख्न सक्नुहुन्छ यसलाई टिक गर्नुपर्ने हुन्छ कुनै पनि हर हालतमा है, यसलाई टिक गरिदिनु होला। ल अब यो भयो अर्को एउटा सेटिङ। अब तपाईँले अर्को सेटिङ देख्न सक्नुहुन्छ। म फेरि यो वाइटी स्टुडियोमै गएँ, यसलाई मैले उ गरिदिएँ। तपाईँ देख्न सक्नुहुन्छ, हेर्नुहोस् यही इन्टरफेसमा तपाईँले यहाँ देख्न सक्नुहुन्छ तल यो तपाईँको सेटिङको अप्सन, यो सेटिङमा क्लिक गरिदिनु होला। सेटिङमा क्लिक गरिसकेपछि तपाईँले एकैछिन वेट गर्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ साथीहरू च्यानल भनेर आएको छ अप्सन है एउटा, हो च्यानलमा क्लिक गरिदिनु होला। च्यानलमा क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ एडभान्स सेटिङ भनेर आएको छ है। यहाँ देख्न सक्नुहुन्छ, मैले तपाईँलाई मार्क गरिदिएँ एडभान्स सेटिङ, त्यहाँ गएर क्लिक गर्नुहोला।
त्यहाँ क्लिक गरिसकेपछि त्यहाँ देख्न सक्नुहुन्छ साथीहरू, यहाँ तिनवटा अप्सन रहेछ साथीहरू। मैले एक एक गरेर देखाउँछु। एउटा yes set this channel as made for kids, अनि अर्को no set this channel as not made for kids, अनि अर्को I want to review the setting for every video भनेको छ। यो चाहिँ तपाईँको च्यानलको लागि मिलाउनु पर्ने सेटिङ हो। जहिले पनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ टिक अन्त अन्त हुनु भएन है, यो बिचमै हुनु पर्यो। No set this channel as not made for kids भनेर चाहिँ यहाँ हुनु पर्यो है। यसमा चाहिँ तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। एकदमै इम्पोर्टेन्ट सेटिङ है साथीहरू। यो भयो भने मात्रै तपाईँहरूको भिडियो जति पनि हाल्नु भएको छ युट्युबमा त्यसले चाहिँ भ्यू जान्छ त्यसमा चाहिँ है साथीहरू। एकदम राम्रोसँग हेर्नु होला। यो टिक टिक तपाईँले देख्न सक्नुहुन्छ, यस गर्नु हुँदैन, तपाईँको नो I want पनि गर्नु भएन, सो नोमा गर्नुपर्ने हुन्छ टिक टिक है। यहाँ एकदम राम्रोसँग हेर्नु होला, तपाईँले नोमा चाहिँ टिक टिक गर्नुपर्ने हुन्छ साथीहरू। ल यसरी नै तपाईँले पनि आफ्नो यदि तपाईँको युट्युब भिडियो हालेर युट्युबमा चाहिँ भ्यू गएको छैन भने यो दुईवटा सेटिङ मिलाउनु भयो भने 100% भ्यू राम्रो जान्छ है त साथीहरू। ल हस्, सबैलाई धन्यवाद।